सुध्रिएन एमाले, सच्चिएन नेता, भित्तामा पुग्दा पनि पदकै तिर्खा। भनाइ नै छ नि, बुढो गोरुले गाई ओगट्छ, न आफू खान्छ न अरूलाई खान दिन्छ। नेकपा एमालेको हालैको चुनावी हविगत र त्यसपछिको समानुपातिक सूचीमा देखिएको पुरानै अनुहारको रियाल काँध हेर्दा यो उखान चरितार्थ हुन्छ। दर्शकवृन्द, फागुन 21 को निर्वाचनले एमालेलाई इतिहासकै सबैभन्दा नमिठो स्वाद चखाइदिएको छ, तर नेताहरूको कुर्सी मोह भने अझै घटेको छैन। नम्बर 1, लाज पचाएको नेतृत्व, थला परेको पार्टी। 11औं महाधिवेशनबाट मपाई शैलीमा तेस्रो पटक बागडोर सम्हालेका केपी शर्मा ओलीका लागि यो निर्वाचन ऐना जस्तै भइदियो। कुनै समय देशकै ठुलो र लोकप्रिय दावी गर्ने एमाले अहिले राप्रपा र जसपाकै हैसियतमा खुम्चिएको छ। प्रत्यक्षतर्फ जम्मा जम्मी 9 सिटमा सीमित हुनु भनेको पार्टी भित्तामा पुग्नु नै हो। तर अध्यक्ष ओलीको शब्दमा यो अपेक्षित परिणाम होइन रे। पार्टी ध्वस्त हुँदा पनि यसलाई सामान्य भन्नु भनेको घर जलिरहेका बेला बाँसुरी बजाउनु जस्तै हो। नम्बर 2, समानुपातिक आसेपासी र गोजीका मान्छेको भर्ती केन्द्र। समानुपातिक निर्वाचन प्रणाली भनेको पिछडिएका, उत्पीडित र संसदमा पुग्न नसक्नेका लागि हो। तर एमालेमा यो हारेका र थाकेका पुराना अनुहारका लागि सुरक्षित अवतरणको थलो बनेको छ। जस्तै रामबहादुर थापा बादल, माओवादीबाट एमाले पसेका बादल सधैँ सत्ताको ओत खोज्ने नेतामा पर्छन्। गृहमन्त्री, रक्षामन्त्री, राष्ट्रिय सभा सदस्य सबै चाखिसकेका उनी फेरि समानुपातिकबाट संसद छिर्न खुट्टा उचालेर बसेका छन्। गुरु बराल र पद्मा अर्याल पटक पटक अवसर पाएर पनि जनताबाट तिरस्कृत भएका यी पात्रहरूलाई फेरि एमाले संसद छिराउँदैछ। फेरि पनि समानुपातिकै चोर बाटोबाट सत्ताको स्वाद चाख्न आतुर छन्। नम्बर 3, नयाँ पुस्तालाई धक्का, पुरानालाई मक्का। भदौको जेन्जी आन्दोलनले राजनीतिमा नयाँ र ताजा अनुहार खोजेको प्रश्न थियो, तर एमाले नेतृत्वले पुरानो ढिकी नयाँ चामल खोज्नुको साटो पुरानै ढिकी कुहिएको चामलमा चित्त बुझायो। आफ्ना 200 बढी नेताका घर जलाइँदा र पार्टी कार्यालय खरानी हुँदा पनि चेत नखुल्दा नेताहरूले समानुपातिक सूचीबाट नाम फिर्ता लिएर नयाँलाई मार्ग प्रशस्त गर्ने नैतिकता समेत देखाउन सकेनन्। नयाँ पुस्ताले नो not again भनिरहँदा एमालेका शीर्ष नेताहरू भने वान्स मोर भन्दै पदको लोभमा रियाल चुहाइरहेका छन्। नम्बर 4, लाज हराएपछि जे गरे पनि हुन्छ। दर्शकवृन्द, निर्वाचन आयोगले नाम पठाउन ताकेता गरिरहेको छ। एमाले भित्र कसलाई पठाउने भन्ने लुछाचुँडी छ। रासोपाले 182 सिटसहित जादुमय उदय हुँदा एमालेका कमान्डर बादलहरू भने पार्टी कार्यालयमै बसेर समय कटाइरहेका छन्। जनताले भोट नदिएर सबक सिकाउँदा पनि उनीहरूका कुनै पश्चाताप देखिँदैन। एमाले यो लज्जास्पद हार एउटा केवल सङ्केतका रूपमा लिन्छ कि सुध्रिनुहोस् कि होइन। अन्त्यमा एमालेको यो लज्जास्पद हार एउटा केवल सङ्केत हो कि सुध्रिनुहोस् कि सिद्धिनुहोस्, तर समानुपातिक सूचीमा देखाएको पुरानैको रजगजले एमाले सुध्रिने बाटोमा होइन दर्शकवृन्द, सिद्धिने बाटोमा अघि बढेको देखिन्छ। जनताले भित्तामा पुर्याउँदा पनि कुर्सी नछोड्ने यी अजर अमर नेताहरूलाई इतिहासले पक्कै पनि माफी दिने छैन।